नयाँ च्याप्टर राइट सर्कुलर सिलिन्डर। यो सिलिन्डर च्याप्टर कति नम्बरमा छ?
146.
च्याप्टर कति?
8.
च्याप्टर 8 पेज नम्बर कतिमा छ?
146.
146, पेज 146 मा छ च्याप्टर 8। सिलिन्डरको हामी पहिला सुरु के हो सिलिन्डर भनेर बुझौँ, त्यसको बादमा फर्मुला लेखौँ ल। कुरा बुझ्यौ? सिलिन्डर भनेको कस्तो भनेदेखिलाई एउटा यस्तो सेपको सलिड अब्जेक्ट हो जसको माथि पनि सर्कल हुन्छ अनि मुनि पनि सर्कल। यो च्याप्टो च्याप्टो देखे तापनि खास गरी यो चाहिँ कस्तो हुन्छ? सर्कुलर। यो हेर्दा चाहिँ च्याप्टो छ तर यो सर्कुलर हो। कुरा बुझ्यौ? अनि यसलाई भन्छ हाइट यानि कि लेन्थ पनि भन्छ। अनि यो सर्कल भन्ने जस्तो पक्कै पनि यसको के छ? रेडियस छ। हो, रेडियस छ कि छैन? अब रेडियस छ भनेपछि मुनिको सर्कमफरेन्स निकाल्नु सकिहाल्छ। सर्कमफरेन्स फर्मुला 2 पाई आर हुन्छ हैन? एरिया निकाल्नु पर्यो भने पाई आर स्क्वायर हुन्छ। यो बार बार हामी युज गरिबस्छौँ, याद राख्नु ल। कुरा बुझ्यौ? अब यसको सबसे पहिला चाहिँ यसको ल्याटरल सर्फेस एरिया, कुरा बुझ्यौ? के अरे Lateral surface area कसरी निकाल्ने?
Lateral.
Lateral surface area भने माने यसको एरिया कतिवटा छ? सर्फेसेस कतिवटा छ? तिनटा। एउटा भयो यो गोलो ल्याटरल, एउटा मुनि छ सर्कुलर, माथि एउटा सर्कुलर। कुरा बुझ्यौ त? तिनटा सर्फेसेस भएको यो हो। अनि यसको फर्मुला, ल्याटरल सर्फेस एरियाको फर्मुला पहिला लेखौँ, सुरु गरौँ। ल्याटरल सर्फेस एरिया भनेपछि यस्तो गोलो भएको राउन्ड होइन त। एउटा पिस अफ पेपर छ भने यसको लेन्थ चाहिँ तिम्रो एल छ भने ब्रेथ चाहिँ बी छ भने एरिया कसरी निकाल्छ? लेन्थ इन्टु ब्रेथ। याद राखिराख्नु ल, लेन्थ इन्टु ब्रेथ। मानिलिऊ तिमीले यो पिस अफ पेपर छ जुन चाहिँ, यो पिस अफ पेपरको यो लेन्थ चाहिँ एल अरे, यो चाहिँ ब्रेथ अरे। अब यसलाई चाहिँ तिमीले के बनायौ?
Lateral surface.
Cylinder बनाइदियौ। सिलिन्डर भयो, मुनि सर्कल, माथि पनि सर्कल।
Area of circle हुन्छ है।
यो भयो ल्याटरल सर्फेस। यसको चाहिँ हामीलाई एरिया चाहियो। यसको एरिया कसरी निकाल्ने? यसको एरिया भए कसरी निकाल्थ्यौ? Length into breadth. यो लेन्थ त के भयो अब? यो सर्कलको को हो यो?
Area.
Third area हो कि सर्कमफरेन्स हो? सर्कमफरेन्स बुझ्छौ? पेरिमिटर हो। यो त सर्कलको सर्कमफरेन्स हो। भने यो लेन्थ त लेन्थ थियो पहिला, अब यो घुमाउने बित्तिकै त यो सर्कल बन्यो मुनि। सर्कलको के हो यो? सर्कमफरेन्स। सर्कमफरेन्स भनेको बुझ्छौ कुरा? यहाँदेखिको चट्टै काटेर लामो धर्का तान्यो भनेदेखिलाई यहाँदेखिको यहाँसम्मको लेन्थ नाप्दा जति हुन्छ त्यसलाई नै भन्छ सर्कमफरेन्स। या त फेरि तिमीले यसरी बुझ, यो सर्कुलर ग्राउन्ड हो भने यसको सर्कमफरेन्स कति हो भन्दा एकजना मान्छे यहाँदेखि कुद्नु थाल्यो अरे, सर्कलको ring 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 वरिपरि कुदेर यहाँ आइपुग्यो अरे। फेरि त्यति बेला जति डिस्टेन्स कभर गर्छ त्यसलाई भन्छ सर्कमफरेन्स।
Circumference.
पहिला यो लेन्थ थियो, त्यही चाहिँ घुमेर हेर, यो लेन्थ थियो सट्टै घुमेर चाहिँ यो बनिएको छ भनेपछि त लेन्थै हो नि त त्यो। यो त लेन्थै हो कि होइन? तर यो सर्कलको लागि चाहिँ के हो? सर्कमफरेन्स। अनि यो चाहिँ जुन चाहिँ छ नि यो चाहिँ के हो? ब्रेथ होइन? यो ब्रेथ होइन? ब्रेथलाई यो सिलिन्डरको लागि चाहिँ हाइट, सिलिन्डरको लागि चाहिँ के हो भनेपछि ल्याटरल सर्फेस एरिया कसरी निकाल्ने?
Height.
लेन्थ इन्टु ब्रेथ पाराले निकाल्यो भने लेन्थ त हाम्रो भइगएको छ सर्कमफरेन्स होइन? लेन्थ के भइगएको छ अनि ब्रेथ के भइगएको छ?
Circumference. Height.
2 पाई are into H के हुन्छ?
2 pi r h.
समझमा आयो कि आएन? Square unit lateral surface area समझमा आयो?
Yes, sir.
अब सपोज एउटा सिलिन्डर अरे, राम्ररी सुन है, यसको चाहिँ माथि चाहिँ ढकनी छैन, खुल्ला छ, अनि मुनि चाहिँ के छ माने बेसमा त छ कुच, र चाहिँ यहाँ पानीहरू राख्नु सक्छ अरे, के केहरू राख्नु सक्छ। बुझ्यौ त कुरा? बुझ्यौ कि बुझेनौ? बेसमा चाहिँ यहाँ टिन सिन केही छ, यो जेले बनिएको छ त्यही छ मुनि चाहिँ, तर माथि चाहिँ ढक्कनी छैन अरे। अब एरिया कसरी निकाल्ने भनेपछि यसको area lateral surface area plus
Pi R H. मुनिको।
यसको एरिया होइन त। Area of cylinder excluding lid लेखिदिन्छु ल। यो त्यति साह्रो त यहाँ त किताबमा त फर्मुला दिएको छैन, तर हामीलाई एक्सर्साइज गर्दा चाहिन्छ भनेर लेखिदिइहालेको। एरिया अफ सिलिन्डर, यसमा चाहिँ को को आउँछ? Lateral surface plus area base. समझमा आयो त कुरा? माथि ढकनीलाई छोडेर ल्याटरल सर्फेसको कति हुन्छ अरे?
2 pi R H.
2 पाई आरएच हुँदो रहेछ, हामीले हेरिहाल्यौँ। ल्याटरल सर्फेस कति हुँदो रहेछ अरे?
2 pi R H.
अनि यो बेस त सर्कल छ जसको रेडियस are छ भने एरिया कति हुन्छ?
Pi R square.
समझमा आयो? यहाँबाट तिमीले पाई आर कमन निकालेर पनि हुन्छ। पाई आर कमन निकाल्यो भने के हुन्छ?
2 H. 2 H R square.
यसको युनिट। यो चाहिँ किताबतिर दिएको हुँदैन फर्मुला, तर तिमीलाई गर्नु मन पऱ्यो अरे कहिलेकाहीँ ढकनी छैन अरे, मुनि मात्रै छ अरे, या पानी छ अरे, होइन, पानी राख्ने ट्याङ्की छ अरे। अब तिमीलाई खालि यो मटेरियलको एरिया निकाल भन्यो अरे, मुनिको त निकाल्नै पर्छ, किन मुनि त बेस छ, यो ल्याटरल सर्फेस पनि छ, यसको एरिया प्लस यसको एरिया जोड्नुपर्छ, माथिको ढकनी चाहिँ छैन। समझ भयो? अच्छा, नम्बर 3 मा टोटल सर्फेस एरिया। अब यो टोटल सर्फेस एरिया भनेर त बुझिहाल्यौ, माथि पनि छ, मुनि पनि छ, वरिपरि पनि छ।
माथि 2 into base area of base.
Total surface area of cylinder कस्तो हुन्छ? लु हामीलाई हाम्रो आकृतिले भनिदिन्छ नानीले, भन्नुहोस्।
2 pi R H.
2 पाई आरएच त हुनैपर्छ, ल्याटरल सर्फेस एरिया त हुनैपर्यो, त्यसमा को जोड्नुपर्छ?
2 pi r square.
यहाँ एउटा पाई आर स्क्वायर छ सर्कल, माथि पनि एउटा सर्कल छ, तल एउटा सर्कल, माथि एउटा सर्कल।
Pi R त्यो पनि लेटरल सर्फेस एरिया त एउटै होइन? Let
2 pi RH त lateral surface area,
2 pi r
lateral surface area plus lateral surface area भनेको बुझ्यौ? यहाँ राम्ररी सुन,
Sir.
यसको वरिपरिको एरिया प्लस माथिको एरिया प्लस मुनिको एरिया भनेपछि मुनिको एरिया के एउटा सर्कल पाई आर स्क्वायर, त्यस्तै माथि पनि छ भनेपछि अझै पाई आर स्क्वायर प्लस भनेपछि दुईवटा पाई आर स्क्वायर.
2 pi r square.
समझमा आयो? यो के लेख्ने? एम 2 पाई आर छ, एम 2 पाई आर छ, 2 pi r common,
R H plus R.
h plus
R.
square unit. किताबमा यो चाहिँ फर्मुला दिएको हुन्छ, यो चाहिँ दिएको हुँदैन। यो चाहिँ ढक्कनी बिनाको याद गरिराख्नु, यो चाहिँ ढक्कनीसँगको। ल समझमा आयो? यसको भल्युम निकालौँ अब। भल्युम
Volume. Length into breadth into height हो।
अच्छा तिमीले ठिकै भन्यौ। भल्युमको फर्मुला त के पो हो, हामीले क्युबोइडमा पढेको length into breadth into height. यहाँबाट के बुझ्छौ? लेन्थ इन्टु ब्रेथ भनेको के हो?
Area.
Area base हो, बेसको एरिया। यो क्युबोइड हो छ नि, यसको एरिया भल्युम निकाल भन्दाखेरि एरिया बेस हेरे लेन्थ इन्टु यो लेन्थ भनेपछि यहाँदेखि यहाँसम्म इन्टु ब्रेथ इन्टु हाइट भनेपछि यो लेन्थ इन्टु ब्रेथ गर्दा त के पाउँछ?
Area.
बेसको एरिया पाउँछ। हाइटसँग गुणा गऱ्यो भने
Volume.
Length into breath भनेको त एरिया अफ बेस हो, Area of base हो इन्टु यो height, area base into height हो, होइन त?
Pi r square. Yes.
खोइ मेटाउने। त्यसो भने यहाँ माथि लेखिदिन्छु भल्युम के रहेछ? Volume of cylinder formula
Pi r square. Pi r square.
area base भनेपछि पाई आर स्क्वायर, सर्कुलर हो त्यो, सर्कलको त एरिया के हो? पाई आर स्क्वायर हो into height, cubic unit. समझमा आयो त? अब त्यो डेसिमिटर क्युब भनेको लिटर हो भन्ने कुराहरू त बताइरहनु परेन होला, होइन? मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर भन्नु परेन, त्यो पनि जान्दैछौ, अस्ति हामीले पढिसकेको हो।
अन्त डायमिटरलाई टूले डिभाइड गर्यो भने रेडियस पाउँछ, त्यो पनि थाहा छ तिमीहरूलाई। ओके, त्यसो भए त्योहरू हामी गर्दैनौँ, अस्ति सकेको। अब चाहिँ हामी डाइरेक्ट क्वेसनमा पस्छौँ ल। च्याप्टर 8 को question number 1। Let us look at the picture of solid beside and answer the following questions. यहाँनिर एउटा सलिड दिएको रहेछ, यस्तो सेपको होइन, यो सलिड दिएको छ। यो त सिलिन्डर हो, हामीले चिनिहाल्यौँ होइन, के चिनेन हो? चिने नि, सिलिन्डर हो। कहाँ देखेको यसलाई? देखेछ यस्तो फिगर? घरमा थुप्रै देखेको होइन, थुप्रो चिज। एउटा त ग्यासको सिलिन्डर पनि हो। क्वेसन नम्बर 1मा भन्दैछ सलिड हेज ड्यास सर्फेसेस। यसको कतिवटा सर्फेस छ? 3 सर्फेसेस छ यसको, 3 surfaces. Fill in the blanks दिएको रहेछ सुरुमै। यसको कतिवटा सर्फेस छ? 3। एउटा चाहिँ ल्याटरल हो, एउटा मुनि हो, एउटा माथि हो। कुरा बुझ्यौ हो कि होइन? माने धार जुन चाहिँ एजदेखि छुट्टिएकोलाई चाहिँ सर्फेस भन्छ नि त। मुनि एउटा फ्ल्याट सर्फेस छ, त्यहाँदेखि धार छ, त्यसको बादमा ल्याटरल छ, त्यहाँदेखि माथि फेरि एउटा धार छ, त्यो धारको उतापट्टि चाहिँ के छ? फेरि फ्ल्याट सर्फेस छ होइन। अनि हामीलाई क्वेसन भन्दैछ नम्बर अफ कर्भ सर्फेस, कतिवटा नम्बर अफ कर्भ सर्फेस छ? नम्बर अफ कर्भ सर्फेस कतिवटा छ? कर्भ भनेको घुमेको, एउटा छ, खालि एउटा छ। कर्भ भनेको घुमेको, अरे कर्भ बुझ्दैनौ? कर्भ एउटै मात्रै त छ, वरिपरि छ, सिङ्गल, धारले छुट्याएको छैन, धारले छुटाउनु पर्यो, धारले छुट्याएको छैन, एउटै मात्रै छ, सलिड छ। नम्बर अफ कर्भ सर्फेस चाहिँ 1 कर्भड सर्फेस हुन्छ। अनि अर्को चाहिँ के रहेछ अरे? नम्बर अफ प्लेन सर्फेसेस कति रहेछ? दुईटा, एउटा मुनि छ एउटा माथि छ, दुईटा, 2 plane surfaces. Question number 2. Let us write the name of 5 solid objects of my house, the shapes of which are right circular cylinder भन्दैछ। Of my house भन्दैछ, उसको घर गएको छुइनँ, थाहा छैन सर भन्नु। घरको कतिवटा घरमा देखिने सिलिन्ड्रिकल सेप भएको चिजहरू भन मलाई। एक नम्बर त ग्यास सिलिन्डर भनिदिइहाल्यो अघि नै होइन, ग्यास सिलिन्डर 5वटा भन्नुपर्ने त। 2 नम्बर पेन स्ट्यान्ड, पेन हुँदैन, पेन स्ट्यान्ड राम्रो सम्झायो, पेन स्ट्यान्ड देखेको।
Yes, sir.
Number 3 अरे ड्रम, ड्रम चामल राख्ने ड्रम,
कप हुँदैन, कप। ए फेरि त यस्तो हुन्छ।
ड्रम, ड्रम पनि त भयो,
Yes, sir.
Barrel होइन। नम्बर 4
बकेट हुँदैन, बकेट।
बकेट हुन्छ, बकेट, वाटर बकेट होइन, वाटर बोतल पनि हुन्छ। अब त्यसमा पेप्सीको बोतल चलेन यस्तो खालको, यो चाहिँ भएन, ए यस्तो चाहिँ हो, यस्तो चाहिँ हो, सिलिन्ड्रिकल छ, सर्कुलर छ, डल्लो छ।
ऊ त्यस्तो।
ल
फेरि अर्कै बोतल बुझ्यो भने।
वाटर बोतल
डस्टबिन पनि त हुन्छ।
हुन्छ। अब तिमीले लेख्दै गयो भने दिनभरि लेखिरहने अन्त, 5वटा लेख्नु लगाएको छ हो, भयो 5वटा। Question number 3. The length of diameter of a drum made of steel covered with lead is 28 centimeter. If 2816 square centimeter steel sheet is required to make the drum, let us write by calculating the height of the drum भन्दैछ। यहाँ लिड पनि छ है, ढक्कनी पनि छ, याद गर्नु है। ल ड्रम भन्ने बित्तिकै त्यसको फेद त हुन्छै हुन्छ, माथि ढक्कनी पनि छ। ल यहाँ न एउटा स्टिलको ड्रम बनाएको रहेछ, त्यो सर्कुलर फेदमा पनि सर्कल, माथि पनि सेम साइजको सर्कल हुन्छ नि होइन। सर्कलको चाहिँ डायमिटर दिएको छ 28 सेन्टिमिटर, अनि भन्दैछ टोटल सर्फेस एरिया चाहिँ 2816 स्क्वायर सेन्टिमिटर। त्यसो भएदेखिलाई हामीलाई के निकाल भन्दैछ, यो ड्रमको हाइट कति हो निकाल भन्दैछ, त्यही होइन। Diameter of the base of the drum दिएको छ होइन, निकालौँ ल,
रेडियस यहाँबाट निकाल्ने होइन?
सक्छौ? सक्छौ त अन्त, भेरी गुड। जो जसले सक्दैन यहाँ हेर, since diameter of circular base कति छ
28 centimeter।
28 centimetre, radius कति हुन्छ त्यसो भए?
14 centimeter.
Radius equal to diameter divided by 2, 2 1 जा 2, 2 4 जा 8, 14 सेन्टिमिटर। रेडियस आइगयो हैन। हाइट त हामीले यसको एच मानिदिउँ, यो यसलाई सम्झ्यौँ न, यो रेडियस हाम्रो आएको छ 14, हाइट एच मानिदिउँ ल। सिन्स हामीले पहिला लेट हाइट इक्वल टु गरिदिउँ न, let height of the drum, height of the drum, let height of the drum be h centimeter, सबै सेन्टिमिटरमा छ। Since total surface area of the drum कति दिएको रहेछ?
2816।
2816 square centimeter. Total surface एरियाको फर्मुला अघि भर्खर लेखेको छु।
2 pi
यहाँ टोटल सर्फेस एरिया हो कि होइन भन्ने कुरा कसरी थाहा पायौँ हामीले? लिड पनि भनेको छ, लिड पनि भनेको छ यहाँ, ढक्कनी, लिड, एलआइडी लिड भनेको के हो? ढक्कनी। ओके, टोटल सर्फेस एरियाको फर्मुला के रे?
2 pi r h plus r.
2 pi are अनि h plus r equal to चाहिँ कति रहेछ?
2816.
2816। टोटल सर्फेस एरिया यति। अर 2 यो एच प्लस are खालि लेखौँ ल यहाँ, एच प्लस are भनेको 14 हो, equal to 2816 divided by 2 pi r. 2 into pi भनेको By 7, माथि लैजाऊ, तल 7 आउँछ, तल 7 आउँछ, माथि गयो, इन्टु are भनेको कति हो?
22 by 7. Yes, sir. 14.
14। मिल्यो कुरा?
Yes, sir.
यो काटिदिउँ, 7 1 7, 7 2 14, 11 2 22, 11 2 22, कति उब्रियो? 6।
14 चाहिँ त्यहाँ तल कहाँबाट आयो?
माथिको तल।
ए, रेडियस पनि छ नि त नि त्यहाँ।
यो रेडियस को हो? यो 11 2 22, यो कति उब्रियो? 6 हैन? यता दिँदा 60, 11 5 55, 55देखि फेरि 61 कति उब्रियो? 55देखि 61 6 उब्रियो, 66 भयो, 11 6,
66.
यो 2 2 2 8 गरिदिउँ, सिधा सम्झ्यो 8।
Yes, sir.
यो 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, 8ले यो काटिदिउँ ल, 8 3 जा
24।
24, 1 उब्रियो, याद दियो, 8 2 जा, भनेपछि एच इक्वल टु कति?
16.
उता त 32 थिँदै थियो, प्लस 14 उता लैजाउँ,
14.
अर एच इक्वल टु कति भयो? 12बाट 4 घटाउँ, यो 2बाट 1 घटाउँ, 18। यो को हो? यो सेन्टिमिटर। कुरा बुझ्यो? बुझेन?
Yes, sir.
हामीलाई हाइट निकाल्नु लाग्यो नि त, हाइट निक्ल्यो त, बुझेन क्वेसन गर, काटेको बुझ्यौ?
बुझ्यो।
Question number 4. Let us write by calculating how many cubic decimeter of concrete materials will be necessary to construct two cylindrical pillars, each of whose diameter is 5.6 decimeter and height is 2.5 meter. हामीलाई चाहिँ के भन्दैछ भनेदेखिलाई दुईवटा सिलिन्ड्रिकल पिलर, पिलर भन्ने बित्तिकै तिमीले याद राख्नु त्यसको तलको पनि सर्फेस एरिया निकाल्नु पर्दैन, माथिको पनि निकाल्नु पर्दैन हैन, खुट्टीको।
किन चाहिँ त्यो तिनीहरूको
अरे अल्लिबाट माथि पनि टाँसिगएको हुन्छ, मुनि पनि टाँसिगएको हुन्छ, बिचको पिलरको यहाँ त भनेको छैन क्वेसनमा पिलरको सर्फेस एरिया निकाल भनेर भनेको छैन, तर यदि क्वेसनमा इक्जामतिर पनि या त अलिक तलतिर पनि क्वेसन आयो अरे पिलरको सर्फेस एरिया निकाल भन्यो भने खालि ल्याटरल सर्फेस एरिया मात्रै निकाल्ने, किनभने पिलरको त माथि पनि त के हुन्छ, छतसँग टाँसिगएको हुन्छ माथि, मुनि पनि के हुन्छ, फ्लोरसँग टाँसिगएको हुन्छ, त्यसको सर्फेस त सर्कुलर त भेट्दै भेट्दैन। पिलरमा अब खालि वरिपरिको मात्रै हो एरिया, पिलरको एरिया, हाइट चाहिँ चाहिन्छ। अब यहाँनिर के भन्दैछ, दुईवटा पिलर छ अरे, समझमा आयो त क्वेसन? दुईवटा पिलर छ अरे, त्यो पिलरको डायमिटर सेम साइजको पिलर छ अरे ल, दुईवटा सेम साइजको पिलर छ, त्यसको डायमिटर दिएको छ 5.6 डेसिमिटर, हरेक पिलरको दुईवटाको नै डायमिटर कति छ 5.6, अर्कोको पनि 5.6। अनि त्यो पिलरहरूको हाइट चाहिँ दुईवटाकै बराबरी छ, एकजनाको पनि 2.5 मिटर छ, अर्कोको पनि 2.5 मिटर छ हाइट चाहिँ। हामीलाई चाहिँ क्वेसनले भन्दैछ कति क्युबिक डेसिमिटर कङ्क्रिट मटेरियल चाहिन्छ भन्नु मतलब त भोल्युम निकाल भनेको हो। कति क्युबिक मटेरियल कङ्क्रिट मटेरियल, कति क्युबिक मिटर, कति क्युबिक डेसिमिटर कङ्क्रिट मटेरियल चाहिन्छ भन्नु मतलब डेसिमिटर क्युबमा चाहिँ हामीले के निकाल्नु पर्ने, भोल्युम। मिल्यो कुरा?
घर न मजा।
म एकपल्ट भन्दैछु, यहाँ हेर, बुझेन भने यहाँ राम्ररी सुन, एकदम सजिलो छ क्वेसन। दुईवटा पिलर छ सिलिन्ड्रिकल सेपको, यो मुनि मैले सर्कल बनाएको मात्रै, तर यो खास गरी मुनि पनि जमिनमा टाँसिरहेको हुन्छ, माथि पनि केमा टाँसिरहेको हुन्छ, छतमा। भनेपछि यो सर्फेस मात्रै हामीले एरिया निकाल्न लागेको भन्छ, तर यहाँ एरिया निकाल्न लागेको छैन, भल्युम निकाल्न लागेको छ। यस्तो छ, दुईवटा सिलिन्ड्रिकल पिलरहरू छ। यो किन यति साह्रो बाङ्गो? यो दुईवटा सिलिन्ड्रिकल पिलरहरू छ, यसको डायमिटर दिएको छ कति अरे, 5.6 डेसिमिटर। कति दिएको छ अरे डायमिटर? अनि हाइट चाहिँ कति दिएको छ अरे? हाइट चाहिँ दुईवटाको बराबरी मिटर होइन त। हामीलाई चाहिँ भोल्युम निकाल्नु लाउँदैछ दुईवटाकै एकैसाथमा। क्वेसनले चाहिँ भन्दैछ यो दुईवटा पिलर बनाउनु कति क्युबिक डेसिमिटर कङ्क्रिट मटेरियल चाहिन्छ भन्दैछ। कङ्क्रिट भनेको सिमेन्ट, बलुवा, इटी होइन, त्यस्तोहरू। कङ्क्रिट मटेरियल चाहिँ कति क्युबिक डेसिमिटर चाहिन्छ भन्नुको मतलब यो दुईवटा पिलरको भोल्युम चाहिँ कति हो भनेको बुझ्यौ? कति क्युबिक डेसिमिटर कङ्क्रिट मटेरियलले चाहिँ यो दुईवटा यो साइजको पिलर बनिन्छ भन्नु मतलब चाहिँ दुईवटा पिलरको भोल्युम कति हो भनेर सोधेको हो नि त। मिल्यो कुरा? ओके, अब हामी लेखौँ नम्बर 4 को क्वेसनको answer. Since diameter of each pillar कति छ?
5.6 decimeter.
Each pillar, each माने हरेक, ल 5.6 डेसिमिटर हो। भनेपछि
2.8.
radius of each pillar
5.6 by 2. 2.8.
5.6 divide by 2 equal to 2.8 decimeter. काटेको यो बुझ्छौ, 2 1 जा 2, 2 2 जा 4, 0.28 जा 16, बुझ्यौ? 2.8 डेसिमिटर चाहिँ यसको रेडियस आयो। हाइट छँदैछ, हाइट अफ इच पिलर कति छ?
2.6. 2.5 meter.
Each pillar कति छ अरे?
2.5 meter.
2.5 metre. अब यो कुरा चाहिँ के छ भने हामीलाई भोल्युम चाहिँ डेसिमिटर क्युबमा निकाल्नु लाउँदैछ। भनेपछि यो मिटरलाई के बनाउँ?
Decimeter.
मिटरलाई डेसिमिटर कसरी बनाउने?
By 100.
न
Into 100.
Into 10
Into 10. A meter decimeter.
milli centi deci meter deca hecto kilometer. Decimeter मुनि छ, मिटर तल छ, ओह्रालो झर्दा मल्टिप्लाई 10ले, मिटरदेखि डेसिमिटर बनाउँदा के गर्नु? 10ले मल्टिप्लाई गर्नु। ओह्रालो झर्दा 10ले हरेक स्टेपमा मल्टिप्लाई गर्दै जानु, उकालो जाँदा 10ले हरेक स्टेपमा डिभाइड गर्दै जानु। सिकेको होइन हामीले अस्ति? भनेपछि 2.5लाई 10ले मल्टिप्लाई गरिदिउँ, यो केमा आउँछ अब?
Decimeter.
25 0 जा 0, 25 1 जा 25, एउटा नम्बरको अगाडि डेसिमल, 25.0 भनेको 25 Decimeter.
25 decimeter. 25 decimeter.
हामीले पाइहाल्यौँ हाइट पनि डेसिमिटरमा। अब भोल्युम निकाल्न सक्छौँ, volume of each pillar बायाँ हातको खेला।
Yes, sir.
इच पिलरको भोल्युम पायो भने त दुईवटा पिलरको भोल्युम निक्लिँदैन नि।
Yes, sir.
Therefore volume of each pillar निकालौँ। Each pillar
Pi r square h.
pi r square h, area base into height होइन। भनेपछि पाई भनेको 22 by 7 into R भनेको त रेडियस
7. 2.8.
2.8 स्क्वायर भनेपछि 2.8 फेरि इन्टु एच भनेपछि हाम्रो 25 मल्टिप्लाई गरेको छ भन्ने रहेछ, बुझिहाल्यो।
25.
7 1 7, 7 4 28, यहाँ 0.4। यो दुइटा गुणा गरौँ, यो दुइटा गर्नु ल होइन होइन, यो दुइटा गुणा गरौँ, यो दुइटा गुणा गरौँ, सजिलो पर्ने रहेछ। 2.8 इन्टु 22 गऱ्यो, यो र 22 र 2.8, 2 8 16, 2 2 4, 1 1 5, 2 8 16, 2 2 4, 1 5, 6 6 5 11 को 1, 5 1 1 6, एउटा नम्बरको अगाडि डेसिमल 61 पोइन्ट। अनि यो त 25 4 100 हो, 100 हुन्छ। 25 4 जा, एउटा नम्बरको अगाडि 0 भनेपछि 10, भनेपछि यसलाई अझ केले मल्टिप्लाई 616 भइगयो, यो
616 cubic decimeter.
616 cubic.
Decimeter.
डेसिमिटर। यो भयो एउटा पिलरको, भनेपछि दुईटा पिलरको।
2 into 616.
Therefore अब यस्तो पाराले लेखौँ न, volume of concrete materials required to build two pillars लेखिदिउँ न है। Therefore volume of concrete material को material required to build लेखिदिउँ ल, required to build two pillars कति हुन्छ?
To build
2 into 6
2 into 616।
PWO2.
12 1 12 2 3 2 6
2
यो अबै यस्तो टू लेख्यो भने त मलाई मार्छ नि इङ्ग्लिसले। 2 6 जा 12, 2 1 जा 2, 3, 2 6 जा
12.
cubic
cubic decimetre. बस मिल्यो कुरा। Second part of question number 4, let us write by calculating the cost of plastering the two pillars at 125 per square meter भन्दैछ। 125 पर स्क्वायर मिटरको रेटमा एक स्क्वायर मिटर प्लास्टरिङ गरेको चाहिँ कति लिँदो रहेछ? एक स्क्वायर मिटर प्लास्टरिङ गरेको कति लिँदो रहेछ?
125.
125 लिँदो रहेछ। 1 स्क्वायर मिटर प्लास्टरिङ गरेको चाहिँ 125 रुपियाँ लिँदो रहेछ। भनेपछि यो डल्लै दुईवटा पिलरलाई प्लास्टरिङ गरिसक्नु कति लाग्छ? प्लास्टरिङ कहाँ गर्छ? तल र माथि गर्छ?
No sir.
No sir.
खालि कर्भ सर्फेस एरियामा गर्छ, ल्याटरल सर्फेस एरियामा खालि गर्छ। भनेपछि दुईवटा पिलरको ल्याटरल सर्फेस एरिया निकाल्यो, त्यो एरियालाई 125ले मल्टिप्लाई गरिदियो, आइहाल्यो। किनभने 1 स्क्वायर मिटरको भयो 125 रुपियाँ, दुईवटाको ल्याटरल सर्फेस निकालेपछि त त्यति एरिया स्क्वायर मिटरको चाहिँ कति लाग्छ भनेको हो नि त। ल okay, lateral surface area of two pillars निकालिदिउँ। डायमिटर हाम्रो केमा डेसिमिटरमा छ होइन, यसलाई लानु पऱ्यो अब मिटरमा। ल यसलाई केमा लानु पऱ्यो?
Meter.
मिटरमा। यसलाई 2.8 के छ? डेसिमिटर छ। भनेपछि यसलाई 10ले डिभाइड गर्दा के हुन्छ?
28 meter.
के को 0.28 हुँदैन, यसलाई 2.8 डेसिमिटर छ। यो 2.8 केमा छ? यसलाई 10ले डिभाइड गर्यो भने के आउँछ? मिटरमा आउँछ। भनेपछि यो एउटा जिरो बिर्से त डेसिमल अझै अगाडि आउँछ, 0.28 meter. Diameter of each pillar 5.6 decimeter थियो, भन्नु मतलब 2.8 डेसिमिटर हो, त्यसलाई मिटरमा लग्यो 0.28 मिटर आयो। Height of each pillar 2.5 meter छ अलरेडीबाट होइन, भनेपछि यसलाई मिटरमै छोडिदेऊ, 2.5 मिटरै भइरहोस्, किनभने हामीलाई स्क्वायर मिटरमा चाहियो।
Yes sir.
अब lateral surface area of each pillar निकालौँ, त्यसलाई दुईले मल्टिप्लाई गरिदिउँ, दुईवटा पिलरको आइहाल्छ। Curved surface area or lateral surface area एउटै होइन कुरा। Curved surface area of each pillar, मलाई फर्मुला भन।
Pi r square h square
Pillar, each pillar 2 pi RH, यो ए एउटा पिलरको यति हुन्छ। यो 2 इन्टु पाई भनेको 22 बाई are भनेको
7
0.28.
एच भनेको
2.5.
होइन त, 7 1 7, 7 4 28, डेसिमल लगाइदियो या जिरो हालिदियो हुन्छ। सबै मल्टिप्लाई गरिदिउँ, 2 पाई RH हो, 2 पाई आरएच। अब यो सबै मल्टिप्लाई गरिदिउँ मिलिहाल्छ। 2 इन्टु 22 यो 44 लेखिदिउँ।
44
यो काटेको बिर्स्यो, बुझ्यो? 0.04 लेखेको, यो दुईवटा गुणा गरौँ, 2.5 इन्टु 0.04, 4 5 जा 4 2 जा 9 10, 1 दुईवटा जिरो, यो 0 0 1, 1 2 तिनवटा नम्बरको अगाडि जिरो हो, 1 2 तिनवटा, भनेपछि इन्टु 0.1 कति आयो?
0.4 20 8 10 दुईटा number
4.4। यो वानसँग मल्टिप्लाई गर्दा यस्तै हुन्छ होइन, 44 1 छ 44, एउटा नम्बरको अगाडि point, square metre.
square meter
एउटा पिलरको यति आयो ल्याटरल सर्फेस एरिया, टु पिलरको कति आउँछ?
2 into 4.4
Therefore curved surface area of two pillars, two pillars
2 into
2 into
4.4 square meter
भनेपछि 2 4 जा 8, 2 4 जा 8 स्क्वायर।
Meter.
हेर यो पिलरको 1 स्क्वायर मिटरलाई प्लास्टरिङ गर्नु 125 रुपियाँ लाग्छ भनेपछि यति स्क्वायर मिटर रहेछ यो दुईवटा पिलर, यसलाई प्लास्टरिङ गर्नु कति लाग्छ?
8.8 into 125.
बुझ्यौ कुरा?
Yes.
बुझेनौ? यो पिलर छ, पिलरलाई प्लास्टरिङ गर्नु 1 स्क्वायर मिटर प्लास्टरिङ गरेको कति रुपियाँ लिँदो रहेछ?
125.
125 रुपियाँ। यता हेर न, 1 स्क्वायर मिटर प्लास्टरिङ गरेको कति लिँदो रहेछ? 125 रुपियाँ। डल्लै दुईवटा पिलरलाई प्लास्टरिङ गर्नु कति लाग्छ भनेर क्वेसनले सोधेको। दुईवटा पिलरको एरिया कति रहेछ
8.8 square.
भनेपछि यति स्क्वायर मिटरलाई प्लास्टरिङ गर्नु चाहिँ कति लाग्छ भन्दा के गर्नु?
8.8 into
यो डल्लै एरियाले 2125लाई मल्टिप्लाई गर्नु होइन। सिन्स रेट अफ प्लास्टरिङ कति छ?
125. Rupees 1.
Rupees 125। Therefore total cost of plastering कति हुन्छ? लु भन त मलाई।
8.8.
125 into
8.8.
equal to rupees यहाँ लेखिदिनु ल, कति हुन्छ? 125 8.8, 8 5 40, 4 8 2 16, 4 20, 8 1 8, 9 10। यो त एउटा दुईवटा तिनवटा एउटा जिरो, यो आयो 0 0 0 1 1, एउटा नम्बरको अगाडि डेसिमल कति आयो?
1100.
1100। भनेपछि दुईवटा पिल्लरलाई प्लास्टरिङ गरिसक्नु कति रुपियाँ लिँदो रहेछ?
1100.
1100 रुपियाँ। Question number 5. If a gas cylinder for fuel purpose having the length of 7.5 decimeter and the length of the inner diameter of 2.8 decimeter carries 15.015 kg gas. Arus, let us write by calculating the weight of the gas per cubic decimeter. यो खालको क्वेसन हामीले क्युबोइडमा पनि गरेको छौँ, चियापत्तीवालामा। यहाँ हेर है, क्वेसनले के भन्दैछ, एउटा सिलिन्ड्रिकल सिलिन्डर छ, ग्यासको सिलिन्डर छ, त्यो ग्यासको सिलिन्डरमा चाहिँ ग्यास राखेको छ अरे। कुरा बुझ्यो? त्यो ग्यासको सिलिन्डरको कहानीहरू पहिला भनिहाल्छु। त्यो ग्यासको सिलिन्डरको लेन्थ रहेछ 7.5 डेसिमिटर छ, अनि भित्रपट्टिको डायमिटर भनेपछि जहाँ ग्यास बस्छ त्यसको भित्रको डायमिटर चाहिँ थिकनेसलाई छोडेर भित्रको मात्रै जहाँ ग्यास बस्छ त्यसको मात्रै डायमिटर चाहिँ कति छ? 2.8 डेसिमिटर रहेछ। लेन्थ दिएको छ, हाइट दिएको छ, त्यहाँबाट भोल्युम निक्लिहाल्छ। बुझ्यौ त कुरा? हाइट र लेन्थ दिएको छ भने भोल्युम निक्लिँदैन, पाइ are square H. अब भन्दैछ त्यो भोल्युम जुन चाहिँ छ त्यति भोल्युम ग्यास जुन चाहिँ आँट्छ त्यो ग्यासको चाहिँ 15.015 केजी रहेछ। त्यति ग्यासको ओजन चाहिँ कति हुन्छ अरे? 15.015 केजी। त्यसो भने 1 क्युबिक डेसिमिटर ग्यासको ओजन चाहिँ कति हुन्छ भनेर सोध्दैछ।
ए, डल्लैको चाहिँ यति।
डल्लैको भोल्युम चाहिँ तल लानु परेन अन्त डिभाइड गरिदिएपछि 1 क्युबिक डेसिमिटरको निक्लिहाल्छ त। हेरौँ ल, यहाँ हेर, इनर डायमिटर क्वेसन नम्बर कति अरे यो? Inner diameter of gas cylinder कति रहेछ? कति रहेछ? 2.8 डेसिमिटर हो, 2.8 डेसिमिटर भनेपछि रेडियस कति हुन्छ? 2.8 divided by 2, 2 1 जा 2, 2 1 जा 2, 0.24 जा 1.4 decimeter. Height of the gas cylinder दिएको छ, इनर हाइट कति दिएको छ?
7.5 decimeter.
Inner height of cylinder कति दिएको छ?
7.5 decimeter.
7.5 Decimeter.
Decimeter.
त्यसरी volume of the cylinder, inner volume of the cylinder लेखौँ न ल। Inner volume of the cylinder कति हुन्छ? इनर भने बुझ्छौ, भित्रपट्टिको भोल्युम, इनर भोल्युम जहाँ चाहिँ ग्यास बस्छ, inner volume of the cylinder कति हुन्छ? Of the
Pi r square.
cylinder equal to pi r square h. भोल्युमको formula यही हो, 22 बाई
7.
Are भनेपछि रेडियस, आरको स्क्वायर 1.4
1.4. 4.
into h.
7.5.
अब त काटिदियो, 7 2 14, एउटा नम्बरको अगाडि डेसिमल होइन। यो दुईवटा गुणा गरिदिउँ, 2 2 4, 2 2 4, 4.4, एउटा नम्बरको अगाडि पोइन्ट चाहिँ यहाँ लगाइदिउँ, इन्टु यो दुईवटा गुणा गरिदिउँ, 14, 1.4ले 7.5लाई होइन, 4 5 20, 2 4 7 28 29 30, 1 5 5, 1 7 7, 0 5 10 हो।
1000.
दुईवटा नम्बरको डेसिमल यहाँ लगाइदिउँ, 10.5। कति आएछ यो?
10.5.
त्यसो भने 10.5लाई अब कतिले मल्टिप्लाई?
4.4.
4.4ले हो, हो कि होइन हौ? यो यस्तो नगरिकन डिभाइड गरेको भए सजिलो पर्थ्यो जस्तो लाग्यो, तर अब होस्, गरि त सक्यो। 4 5 जा 20, 4 1 जा 4 5 जा 20, 4 1 जा, यो 0, यो 2, यो 6, यो 4, दुईवटा नम्बरको अगाडि 46.2, 46.2 cubic decimeter। यो चाहिँ inner volume of the cylinder भन्नु मतलब यदि ग्यास चाहिँ त्यो सिलिन्डरमा फुल भयो भने त्यो ग्यासको भोल्युम चाहिँ कति हुन्छ?
46.2 cubic decimeter.
Inner volume of the cylinder भन्नु मतलब यदि ग्यास फुल हाल्यो भने त्यो सिलिन्डरमा यति भोल्युम चाहिँ ग्यासले अकुपाई गर्छ, भन्नु मतलब ग्यासको भोल्युम हुन्छ यति। हामीलाई क्वेसनले भन्दैछ यति ग्यासको ओजन चाहिँ यदि 15.015 केजी हो भने 1 क्युबिक डेसिमिटरको ओजन चाहिँ कति हुन्छ भन्दैछ, होइन? त्यो गिभन होइन। Since 46.2 cubic decimeter of ग्यासको ओजन वेज कति अरे? 15.015 केजी होइन। के भन्ने 1 क्युबिक डेसिमिटर क्वेसनले यही सोध्दैछ, 1 क्युबिक डेसिमिटर अफ ग्यासको ओजन चाहिँ कति हुन्छ भन्दैछ होइन। 15.015 डिभाइडेड बाई यति केजी आउँछ होइन।
Yes, sir.
थाउजन्डले मल्टिप्लाई गरिदिउँ, माथि डेसिमल तिनवटा हट्छ, 15015, एउटा दुईवटा तिनवटा नम्बरको अगाडि मल्टिप्लाई थियो, यस्तो गरेको मैले थाउजन्डले मल्टिप्लाई गरेँ भने यो केमा आयो अब?
Gram.
ग्राममा। केजीमा थियो ग्राममा आयो। किन ग्राममा लगेको भन्दा यहाँ डेसिमल भक्कु भयो नि त, डेसिमल भएपछि नम्बर क्यालकुलेट गर्नु साह्रो होइन त, ग्राम बनाइदिएको मैले, थाउजन्डले मल्टिप्लाई गरिदियो, केजी थियो ग्राम भयो। अब यहाँ हेर, तिनवटा जिरो सकियो, तिनवटा नम्बरको अगाडि डेसिमल पनि सकियो। अब मुनि एउटा जिरो हटाइदियो, माथि 10 हालिदियो, ए मुनि एउटा डेसिमल हटाइदियो, माथि
10.
मुनि 4 6 2। अब काट्नुपर्छ गजबले, कतिले काटिन्छ होला?
3.
थ्रीले? आम्मा, थ्रीहरूले नकाटौँ, थ्रीले काटिँदैन पनि, काटिन्छ, जान्छ जान्छ कि
जान्छ थ्रीले, 3 3 3 2 15 12.
ठुलै नम्बरले काट्नु मजा आउँथ्यो।
मुनिको जाँदैन नि त।
हो,
थ्रीले काटौँ न, सजिलो छ त। 3 5 0 5 3 1 3 5 3 4 3 5 15
3 1 जा 3, 3 5 जा 15, 3 4 जा 12, 3 5 जा 15, 0 के को हो, 0 हाल्नुपर्छ अझै, दुईवटा लिनु गयो, 3 5 जा, अब त काटिँदैन,
3 5 15. ए अँ, काटिन्छ, 10 छ।
काटिन्छ कि अझै काट्नु यसलाई?
Yes sir.
2 5 जा 2 7 जा 2 7 जा, 11ले काटिन्छ जस्तो लाग्यो मलाई यसलाई।
10. अँ।
11 4 जा 44, 6 उब्रियो, 11 5 जा 55, ठिक्कै। 11 7 जा 11 4 जा 6 उब्रियो, यतातिर 60, फेरि 11 5 जा 55, फेरि 5 उब्रियो, 55 भयो, 11 5 जा।
7 44 5 55.
अब 7ले काटिन्छ, 7 6 जा 42, 3 उब्रियो, दामी काटिन्छ। 7 1 जा 7, 7 6 जा 42, 3 उब्रियो, 7 5 जा 35, भनेपछि 5 इन्टु 65 रह्यो।
7 5
ल कति अरे? 5 5 25, 5 6 30,
3 2 5 32.
31 32 हो।
हजुर।
5 5 25को 5, 5 6 30, 31 32, 325 gram.
ग्राम।
1 cubic decimeter of ग्यासको ओजन चाहिँ कति हुँदो रहेछ? त्यो त सोधेको होइन, भइगयो त एन्सर।